नमः। जय श्री कृष्ण। हर हर महादेव। श्रीमद्भागवतम। स्मरन्तः स्मारयन्तश्च मिथो घौगहरं हरिं भक्त्या संजातया भक्त्या बिभ्रत्युत्पुलकां तनुम्। श्रवण आदि नौ प्रकारको भक्तिले उत्पन्न भएको प्रेम रूपा भक्तिद्वारा भक्तहरूको पाप समूहका नाशक भगवान श्री हरिलाई सम्झिँदै र आपसमा अरूलाई पनि सम्झाउँदै यस्तो भक्ति गर्नुपर्दछ र रोमाञ्चयुक्त शरीरलाई धारण गरिरहनु पर्दछ। लौकिक मानिसभन्दा बेग्लै भएका भगवानका भक्तहरू हुन्छन्। ती भक्तहरू कहिलेकाहीँ भगवान प्राप्तिको चिन्ताले रुन्छन्, कहिले हाँस्छन्, कहिले भगवानको प्रशंसा गर्छन्, कहिले कराएर भगवानको नाम जोड जोडसँग उच्चारण गर्दछन्, कहिले भगवानलाई सम्झिँदै नाच्दछन्, कहिले भगवानको गान गर्दछन्, कहिले भगवानलाई खोजे झैँ गर्दछन्, कहिले भगवानकै लागि पागलले जस्तै व्यवहार गर्दछन् र कहिले भगवानलाई पाएर आनन्दमा मग्न भई चुपचाप बस्दछन्। इति भागवतान धर्मान शिक्षन् भक्त्या तदुत्थया नारायण परो माया मञ्जस्तरति दुस्तराम। यसरी भागवत धर्महरूलाई सिक्दै भगवानको शरणमा आश्रित भएको व्यक्तिले भागवत धर्मको आचरणबाट उत्पन्न भएको प्रेम रूपा भक्तिद्वारा तर्न नसकिने मायालाई सजिलैसँग पार गर्दछ। श्रीमद्भागवत महापुराणको एकादश स्कन्धमा योगी पिप्पलायन भन्नुहुन्छ, राजा निमीलाई भन्नुहुन्छ, हे राजा निमी, जुन वस्तु आफू स्वयं अकारण भएर पनि यो संसारको उत्पत्ति, स्थिति र प्रलयको कारण छ, जुन वस्तु जाग्रत, स्वप्न, सुषुप्ति र समाधिमा सतरूपले रहन्छ, जुन तत्त्वले शरीर, इन्द्रिय, प्राण र अन्तःकरणलाई चेतन बनाएर आफ्नो आफ्नो कर्ममा प्रवृत्त गराइरहेको छ, त्यही तत्त्व नै परम सत्य वस्तु हो भनेर जान। जसरी आगोबाटै निस्किएका झिल्काहरूले आगोलाई त प्रकाशित गर्न सक्दैनन्, त्यसै गरी मन, वाणी, आँखा, बुद्धि, प्राण र अन्य इन्द्रिय आदिले पनि आत्मतत्त्वलाई ग्रहण गर्न सक्दैनन्। आत्माको विषयमा मुख्य प्रमाण भएको वेदले अर्थात् श्रुतिले पनि नेति नेति भन्ने निषेध वाक्यद्वारा अर्थ घुमाएर मात्रै बताउँदछ। नेति नेति भनेको यस्तो पनि होइन, उस्तो पनि होइन। वास्तवमा त्यो तत्त्व नहुने भए निषेधको अभावमा निषेध सिद्ध हुने थिएन। सृष्टि हुनभन्दा पहिले जो अद्वितीय ब्रह्म थियो, त्यही नै त्रिगुणात्मक प्रकृतिको रूपमा, क्रिया शक्तियुक्त प्राणको रूपमा, ज्ञान शक्तियुक्त महतत्वको रूपमा र अहंकार उपाधि भएको जीवको रूपमा देखा परेको हो भनेर भन्दछन्। अनन्त शक्तिवाला ब्रह्म नै इन्द्रियको अधिष्ठाता देवता, इन्द्रिय विषय र सुख दुःखको रूपमा प्रतीत हुन्छ। साथै स्थूल कार्यको रूपमा र सूक्ष्म कारणको रूपमा पनि ब्रह्म नै प्रतीत भएको छ र कार्य र कारणभन्दा परको तत्त्वको रूपमा पनि ब्रह्म नै छ, अर्थात् ईश्वर नै हुनुहुन्छ, अर्थात् भगवान नै हुनुहुन्छ। श्री कृष्णार्पणमस्तु, श्री कृष्णार्पणमस्तु, श्री कृष्णार्पणमस्तु। हर हर महादेव।